चाहे त्यो सङ्घको कुरा हो, चाहे प्रदेशको। अनि रह्यो स्थानीय सरकार, स्थानीय तहहरू दुईटा दोस्रो कार्यकाल हामी अहिले गुज्रिरहेका छौँ। अहिले छैटौँ वर्षमा, लगभग छैटौँ वर्ष सकेर हामी लागिरहेका छौँ। यो स्थिर छ। तथापि स्थानीय तहबाट विकास निर्माणका ठुल्ठुला कामहरू हुन सक्ने कुराको हामी अनुमान गर्न सक्दैनौँ। म यहाँलाई खुलस्त भन्न चाहन्छु, हामीसँग आउने बजेट हामी झन्डै वार्षिक 50 करोड जतिको बजेट हामी विनियोजन गर्छौँ। 50, 51, 52 करोड, अहिले 54 करोडसम्म आइपुग्छौँ। त्यसमा झन्डै 25 करोड चाहिँ सशर्त अनुदान, सशर्त हुन्छ। शिक्षकहरू, स्वास्थ्यकर्मीको तलब भत्ता लगायत चालुमा सशर्त कार्यक्रम हुन्छ। बाँकी रहेको झन्डै 20देखि 25 करोड बजेट, त्यसमा हाम्रो चालुमा झन्डै 7देखि 9 करोड बजेट जाने गरेको छ। गाउँपालिका कर्मचारी लगायतका सबैको तलब भत्ता, जनप्रतिनिधिको अनि थुप्रै त्यस्ता कार्यक्रमहरू हुन्छ। बसबन्ददेखि लिएर थुप्रै खर्चहरूमा हामी 7देखि 9 करोड खर्च गर्छौँ। अनि हामीसँग जम्मा 13-14 करोड बजेट बढीमा हामीसँग रहन्छ एक वर्षमा गाउँपालिका। त्यसपछि यसका चुनौतीहरू के हुन सक्छ, त्यो चुनौती सबै चुनौतीहरूलाई सामना गर्दा अगाडि बढ्नुपर्छ। ती चुनौतीहरू हामी खोज्छौँ, त्यसलाई सूचीकृत गर्छौँ र अब यसका निम्ति अबको बाटो के हो नि, त्यो बाटोमा हामी प्रवेश गर्छौँ। सम्भावना र अवसर सम्भावनाहरूलाई मैले केही सूचित गरेको छु। हाम्रो सम्भावना के हुन सक्छ मर्स्याङ्दीमा, विशेष गरी अब हामीले काम गर्न सक्ने केही सम्भावनाहरूलाई यसमा राख्ने प्रयत्न गरिएको छ। यसको सबभन्दा पहिला हामीले सानो जलविद्युत आयोजनाहरू यसको बारेमा केही चरणमा छलफल पनि भइसक्यो, केही विज्ञ साथीहरूसँग छलफल पनि भएको छ। पहिलो चाहिँ हामीले सानो जलविद्युत आयोजनाहरू यो मर्स्याङ्दी गाउँपालिकाको एउटा सम्भावना राख्न सक्छौँ। अहिले यसको केही विद्युत विभाग, विकास विभागमा यसको बारेमा केही बुझ्ने काम पनि भएको छ। यो खोलाको बारेमा धेरै पहिला, थोरै यसमै म प्रवेश गर्छु। यो जिपलाइनहरू हामी बनाउन सक्छौँ। हामी एउटा जिपलाइन त बनायौँ स्याङ्दी झरनामा, पहिलो त्यहाँको वडा अध्यक्षको अलिक बढी इनिसिएसन पनि भयो, हामीले पनि बुझ्यौँ। थाहा भएन प्याजभन्दा मासु सस्तो, ब्रोइलर कुखुरा र मासुभन्दा प्याज महँगो भन्ने स्थितिमा आयो कुनै बेला। यो सबै यो उतार चढाव चाहिँ यो समर्थन मूल्य नभएको कारणले हामीले यसलाई सन्तुलन मिलाउन नसकेको कारणले कहिले उपभोक्ता ठगिने, कहिले किसानहरू मर्न पर्ने स्थितिहरू छ। यसलाई पनि अब हामीले व्यवस्थापन गर्नुपर्छ। यसका निम्ति गाउँपालिका विभिन्न समितिहरू बनाएर यसलाई हामी कार्यान्वयन गर्छौँ। अब यो मासिक अथवा कति सक्छौँ, यो सरस्वती यहाँ लेख्दा मासिक लेखे पनि मासिक त्रैमासिक हुन सक्ला, साप्ताहिक पनि हुन सक्ला, हाट मेलाहरू आयोजना गर्ने, ताकि यसले एउटा अलिकति रिफ्रेसमेन्ट जस्तो नै हुन्छ, किसानहरूले आफ्नो उत्पादनहरू देखाउन पनि सक्छ। त्यही सङ्कलन केन्द्र हामी प्रयोग गर्न सक्छौँ। मासिक एकचोटि हाट मेला गर्ने, कसैले खसी लैजान्छ त्यो व्यवस्थापन गरौँ, तरकारी लैजान्छ, फलफुल लान्छ, विभिन्न उत्पादक वस्तु त्यहाँ लान्छ र अनि त्यो हाट मेलालाई हामी व्यापक प्रचार प्रसार गर्छौँ सामाजिक सञ्जालबाट। अनि कसैलाई किन्न पऱ्यो भने त्यहाँ आउनुहुन्छ, त्यो मेलामा आउनुहुन्छ र उहाँले किन्नुहुन्छ। अनि मेलामा बिक्री नभएका कुराहरूलाई हामी त्यसलाई फेरि त्यो समिति त्यो अथवा त्यो कम्पनी कुनै हुनसक्छ त्यहाँ, त्यो व्यवस्थापन त्यसले खरिद गरिदिने र समर्थन मूल्य तोकेर यो खालको परिपाटी अब हामीले सुरु गर्नुपर्छ। यसो हुँदाखेरि बजारको व्यवस्था त्यही हुन्छ। त्यो हाट मेलामा किन्नुपर्ने मान्छे पनि त्यहीँ आउँछ, बेच्ने मान्छे पनि त्यहीँ जान्छ। त्यो एउटा मेलाको रूपमा हामीले त्यसलाई सुरु गर्न सक्छौँ। अर्को यो भूमि ब्याङ्कको कुरालाई अब हामीले जोड गर्छौँ, किनभने आफ्नो नपाइने नीतिगत व्यवस्था गरेर या त उसले जग्गा धनीले आफैले त्यो काम कुनै उत्पादनमा जोडिनु पर्यो। धेरै तरिकाहरू हुन सक्छ जमिनलाई चाहिँ उपयोग गर्ने। हामी राम्रो खेती गर्न सक्छौँ, त्यो सकिँदैन भने अलिकति सजिलो खेतीहरू, धान गर्न सकिएन, मकै गर्न सकिएन, अलिक सजिलो खेतीहरू के हुनसक्छ, जडीबुटी अथवा केही। अब त्यो पनि सकिएन भने वृक्षारोपण गरिदिउँ, बहुमूल्य रुखहरू रोपिदिउँ, 10 वर्षमा 20 वर्षमा त त्यसले उत्पादन देला। बाँझो जमिन नराख्ने, बाँझो जमिन नराख्ने खालको कन्सेप्टबाट हामी जाने। त्यसो पनि गर्न सकेन भने जमिन बाँझै राख्नु। मेरो चाहिँ झन्डै 800देखि 900 मिटर हाइटको उचाइमा 500, 100 रोपनी अथवा 20 रोपनी जग्गा छ, पाखो बारी हो, सिँचाइ छैन। म चाहिँ यो भूमि ब्याङ्कमा दिन्छु। हामी त्यो भूमि ब्याङ्कलाई गाउँपालिकाले व्यवस्था गरोस्, उसलाई त्यहाँबाट लिजको सुरु हुन्छ, उसले भाडा पाउँछ। अब कति वर्ष दिन सक्छ उसले, 20 वर्ष दिन सक्छु, 50 वर्ष दिन सक्छु, उसले चाहिँ भाडा पाउने भयो। अनि हामीलाई जमिन चाहियो भने हामी त्यही ब्याङ्कबाट लिन्छौँ। जसरी पैसा ब्याङ्कमा राखेर ब्याङ्कबाट हामी पैसा निकाल्छौँ, हाम्रो जमिनहरू ब्याङ्कको भूमि ब्याङ्कमा राख्छौँ गाउँपालिकामा। हरेक जग्गा धनीहरूले आफ्नो जमिनलाई भूमि ब्याङ्कमा ल्याएर राख्न पाउने, उसले निश्चित पैसा चाहिँ उसले भाडा पाउने। अनि जसले व्यवसाय गर्छु, अब मलाई 300 रोपनी जग्गा चाहियो यो हाइटमा, 900देखि 1000 मिटरको हाइटमा मलाई 300 रोपनी जग्गा चाहियो, म कफी खेती गर्छु भनेर कोही कम्पनी आयो अथवा हामीले सुरु गर्न सक्यौँ भने हामी त्यो ब्याङ्कमा भएको जमिन हामी भाडा दिन्छौँ। सर्टेन पर्सेन्ट त्यहाँ मार्जिन हुनसक्छ। मान्नुहोस् अब जग्गा धनीलाई हामीले रोपनीको चाहिँ 1000 दियौँ वार्षिक अथवा मासिक, भने हामी यसलाई 5% वृद्धि गरेर जसले उपयोग गर्छ उसलाई हामी 5% वृद्धि गरेर हामी उसलाई दिन्छौँ। त्यसो केही सर्टेन मार्जिनहरूबाट त्यो संस्थाको सञ्चालन गर्न सक्ने गरी यो भूमि ब्याङ्कको व्यवस्थापनलाई पनि हामी अब अगाडि बढाउन जरुरी देख्छौँ मैले। अब अर्को सम्भावनामा जडीबुटी फार्मिङ र प्रशोधनको कुराहरूलाई हामीले हाम्रो पालिकाको सन्दर्भमा यो बेसर नगरपालिकालाई नहुन सक्ला, सुन्दर बजारलाई नहुन सक्ला, किनभने हाम्रो पालिका जो हाम्रो भूगोल छ यहाँ चाहिँ हामीले जडीबुटी फार्मिङ र प्रशोधनको पनि एकदमै धेरै सम्भावना हामीले देख्छौँ। मैले अहिले जति पनि विषयहरू यहाँको बिचमा राखेको छु यो सबै हाम्रो जडीबुटीको सम्भावनाको विषयहरू राखिरहेको छु। जडीबुटी प्रशोधन केन्द्र स्थापना गर्ने कुरालाई हामीले एकदमै धेरै सम्भावना भएको एउटा अवसरको रूपमा मस्तिष्कले लिनुपर्छ भन्ने हाम्रो निष्कर्ष छ। हामी भोलि मात्रै जाँदैछौँ। भोलि दुईजना वडाज्यू साथीहरू, अब मैले घनश्यामजी र तेल गुरुङ दुईजना वडा साथीहरू भनेको छु, उहाँहरूको म अनि हामीले एकजना विज्ञ हाम्रो यो सुदर्शन त्यसमा कफीको काम सुरु गर्यो। कफी खेती लार्ज स्केलमा राम्रो भयो अनि त्यो हामीले सामान्य प्रशोधन पनि सुरु गऱ्यौँ। अब त्यो हाम्रो कफीलाई कुनै कम्पनीसँग हामीले टाइअप गर्नुपर्ने भयो, त्यसको मार्केटिङको लागि वैदेशिक मार्केटिङ हुन सक्ला के होला, त्यस्तो कुनै आवश्यकता महसुस भयो भने जुन काम हाम्रो क्षमताले गर्न सक्दैन, पेट्रोल पम्प बनाउन हामीले रोक्दैन कसैले, हाम्रो क्षमता छ हामी गर्छ, कुनै हाम्रो क्षमताभन्दा बाहिरको कामहरू हामीले गर्न सक्दैनौँ। त्यस्तो बेलामा हाम्रो स्रोत साधनको उपयोग गर्नको निम्ति हामीले कुनै अन्य लगानी कम्पनीहरूसँग पनि हामी सहकार्य गर्न सक्ने क्लजलाई हामी राख्छौँ। त्यो हाम्रो क्षमताभन्दा बाहिर हाम्रो आवश्यकताको आधारमा यसलाई हामीले जोड्न सक्छौँ। अब तत्काल सुरु गर्न सकिने क्षेत्रहरू मैले अब अघि पनि राखेको विषयहरू छ। हामी किचे खोलालाई फर्स्ट प्रायोरिटी राख्ने भन्ने एउटा सर्कलमा कुरा भएको छ, किनभने हाइड्रोको बेला छ। किन हामी किचे खोलालाई बढी जोड दिइरहेको छौँ भने अब त्यहाँ अर्को हाइड्रो पनि माथि छ, हामीले उनीहरूसँग समन्वय गरेर उनीहरूको सपोर्टमा हामी के गर्न सक्छौँ भनेर अस्ति यो बारेमा अलिकति अब हाम्रो कुराकानी भइरहेको छ। अब 1 मेगावाटसम्मको अनुमति दिने अधिकार हामीले गाउँपालिकामा छ। अब यसलाई किचे खोला वडा नम्बर 2 मा परेको कारणले वडा नम्बर 2 को साथीहरू हुनुहुन्छ। स्वाभाविक रूपमा त्यो प्राकृतिक स्रोत साधन अब यो यसको अनुमति दिने गाउँपालिका भए पनि त्यहाँको चाहिँ खोला भएको कारणले त्यसका प्रभावहरू त्यहाँका चाहिँ बासिन्दालाई पर्न सक्ने भएकोले हामी हुनसक्छ यो हाइड्रोको लागि सर्टेन सेयरहरू हामीले दुईलाई प्राथमिकतामा राखेर गर्नुपर्ने हाम्रो नीतिगत व्यवस्था गर्नुपर्ने पनि हुनसक्छ। एउटा कन्सेप्ट हामीले के गरेका छौँ अस्ति नै भने 40-60 पनि भनेका छौँ। हामीले यो हाइड्रोहरूले चाहिँ 10% सेयर चाहिँ जुन पब्लिक गर्छ स्थानीय पालिकालाई, त्यो कसरी गर्ने भनेर हामी गाउँपालिकामा छलफल गरेर 40-60मा हामीले टुङ्ग्याइसक्यौँ, नीतिगत व्यवस्था गरेर। जस्तो अप्पर स्याङ्गेले चाहिँ 2.2 मेगावाटको 2 करोड 20 लाखको उसले सेयर ओपन गर्यो। हामीले 40% स्थानीयले पाउने, ताग्रीले पाउने, 60% गाउँपालिकाले हाल्न पाउने। त्यसो हुँदाखेरि 40% ताग्रीले कभर गर्न सकेन भने त्यो चाहिँ यतापट्टि गाउँपालिकामा गयो होइन। अब गाउँपालिकाले मानव 60% हाल्न चाहेन भने स्थानीय प्रभावित बस्तीले 40% बढी नै गर्नु पायो, तर 100%लाई गाउँपालिकाभन्दा बाहिर जान नपाउने गरी हामीले नीतिगत व्यवस्था गऱ्यो भने यो कन्सेप्टको मोडालिटीहरू हामी गर्न सक्छौँ। स्थानीयलाई प्राथमिकता राख्ने कुरा, रोजगारीमा स्थानीयलाई प्राथमिकता राख्ने कुरा, लगानीमा स्थानीयको प्राथमिकता राख्ने कुरा हुनसक्छ, त्यसलाई हामी छलफल गर्न सक्छौँ। तर यो चाहिँ एउटा हाम्रो फर्स्ट प्रायोरिटीमा राखेर हामीले गर्न सक्ने कुरोमा राख्छौँ। पेट्रोल पम्प मैले अघि नै भने ग्यारेन्टेड मार्केट भन्छौँ हामी पेट्रोल पम्पलाई। अब यति हाइड्रोहरू छ, यो हाइड्रोले थुप्रै हाम्रो चाहिँ तेलहरू खरिद गर्न सक्ने अघि मैले सम्भावना राखेँ तपाईँहरूलाई बनाएको कुरा। त्यस कारण यो अर्को हाम्रो बिजनेसको अर्को चाहिँ एउटा पोइन्ट हुनसक्छ। अर्को जडीबुटी प्रशोधन केन्द्र एकदमै सक्छौँ हामी, किनभने यो तत्काल सुरु गरेर हामी तत्कालै हाम्रो यो रिसोर्सहरू जो भइरहेको छ, हामीले पाती भन्यौँ विभिन्न चाहिँ त्यो वनमा भएका, यसको तुरुन्तै सुरु गर्न सक्छौँ। अनि उत्पादन पनि हामी कृषि पनि सुरु गर्न सक्छौँ, भुइँ घाँसहरू होला, त्यसको छिटो 6-8 महिना उत्पादन त्यो सुरु गर्छौँ र अनि हामी यसलाई गर्न सक्छौँ। यो पनि तत्कालै गर्न सक्ने हाम्रो अर्को एउटा काम हुन सक्छ। यसले रोजगारी पनि सिर्जना गर्छ। यो जम्मै कामहरूको पछाडि अर्थतन्त्र चलायमान बनाउने कुरा, रोजगारी सिर्जना गर्ने कुरा हामीले भुल्नै हुन्न। हाम्रो मुख्य मकसद त्यही हो, पालिकावासीको अर्थतन्त्र चलायमान बनाउने, आयोजन बढाउने, स्थानीय रोजगारीहरू व्यापक रूपमा सिर्जना गर्ने, युवाहरूलाई रोजगारमा जोड्ने। विदेशमा गएर धेरै हन्डर खाएका, दुःख पाएका हाम्रो युवाहरूलाई त मालिक आफै हो नि त, आफ्नै मालिक भएर आफ्नै के अरे उद्योगमा आफ्नै चाहिँ उत्पादनमा जोडिने गरी गर्ने चाहिँ यसको मुख्य मकसद हो। त्यसपछि अर्को यो फार्मिङमा तरकारी, फलफुल, नगदे बाली, जडीबुटीहरू हुनसक्छ। यो फार्मिङ पनि हामी बढी बढी छलफल गरेर यसलाई चाहिँ हामी कुरा गर्न सक्छौँ। पर्यटनमा हामी रिसोर्ट हुनसक्छ हाम्रो हर्सी हलामजदी माथि एउटा के डाँडा होइन, एकदम बेस्ट छ।
यहाँ पनि हुनसक्छ एउटा रिसोर्ट हाम्रो कहीँ हुनसक्छ। हामी यसलाई छलफल गर्छौँ, खोजी गर्छौँ। जिप लाइन हामीले स्याङ्गे झर्नालाई जिप लाइनलाई उपयोगिता भनेका छौँ। स्विङ छ तालपनी कुण्ड कुनै एक पनि हुन सक्ला अथवा सबै सुरु पनि गराउँला हामी बिस्तारै। यो चाहिँ हामीले तत्काल गर्न सक्ने कामहरूमा हामीले अब लगानीको मोडालिटी कस्तो हुने भन्ने बारेमा हामी छौँ, किनभने यो सबै कुराहरू फेरि लगानीसँग जोडिन्छ। मैले अघि सुनौँ भने एकल हामी सक्दैनौँ। अब यसको मोडालिटी कस्तो हुने हामी यसमा अहिले पछि तपाईँहरूसँग छलफल पनि गरौँला। मैले आफ्नो विषय मात्रै राख्छु तपाईँहरूलाई यहाँ। एउटा चाहिँ मर्सिडिज ग्रुपको बास्केट फन्डबाट लगानी एउटा मोडालिटी यो हुनसक्छ। हामी जति सङ्ख्या हुन्छौँ 300-500 जति हुन्छौँ हामी सबैले बास्केट फन्डमै राख्छौँ। 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 10 लाख कति हुन्छ त्यो पनि अहिले आउला। यो चाहिँ बास्केटमा मर्सिडिज ग्रुपमा हाम्रो हुन्छ लगानी, बजेट हाम्रो त्यहाँ हुन्छ ब्याङ्कमा। त्यसबाट विभिन्न उद्योगहरू विभिन्न कम्पनीहरू मार्फत हामीले बिजनेस गर्ने एउटा मोडालिटी यो हुनसक्छ। अर्को चाहिँ मर्सिडिज ग्रुपको माध्यमबाट फरक फरक व्यवसायमा फरक फरक लगानी, ऊ चाहिँ ग्रुप मर्सिडिज ग्रुप प्रणाली होला हाम्रो होइन, त्यो ग्रुपमा चाहिँ ऊ आबद्ध हुनु पऱ्यो। र उसले त्यो ग्रुप मार्फत त्यो ग्रुपमा आबद्ध नभएसम्म उसले लगानी गर्न पाएन। त्यसबाट उसले फरक फरकमा लगानी गर्न सक्छ। जस्तै हामीले हाइड्रो सुरु गऱ्यौँ सानो, हामीले पेट्रोल पम्प सुरु गऱ्यौँ, हामीले एउटा रिसोर्ट सुरु गऱ्यौँ, तिनवटा व्यवसाय हामी तत्काल सुरु गऱ्यौँ भने तपाईँले हाइड्रोमा म 5 लाख हाल्छु, म रिसोर्टमा म 1 लाख हाल्छु, पेट्रोल पम्पमा म 2 लाख हाल्छु। हामी सानै पैसाबाट त काम सुरु गर्नु भएको छ नि त, ठुलो गरेर हामी नसक्ने भएर पनि जोडेको छौँ, केही बात छैन। अब यसको पनि न्यूनतम अधिकतम के हो हामी छलफल गरौँला। यसरी ग्रुपको माध्यमबाट ग्रुपको ऊ मेम्बर भएर उसले फरक फरक व्यवसायमा फरक फरक लगानी गर्न सक्ने पनि अर्को मोडालिटी हुनसक्छ। मैले मोडालिटी मात्रै भनेको, कस्तो मोडालिटीमा हामी जान सक्छौँ यो छलफलको विषय हो, तपाईँहरूको सुझाव पनि मैले लिन्छु। यसरी यो अर्को दोस्रो मोडालिटी हुनसक्छ। अब न्यूनतम र अधिकतम लगानीको सीमा निर्धारण गर्ने वा नगर्ने भन्ने अर्को विषय छ। हामीले भनेका कामहरू हामीले हेर्दाखेरि यो लाखौँ करोडौँ रुपियाँको लगानी गर्नुपर्ने देखिन्छ।